कक्षा 10 को रिटोटलको रिजल्ट आइसकेपछि मलाई धेरै नै कमेन्ट आएको छ। आज म कमेन्टको मात्र रिप्लाई दिन्छु। जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो मेरो युट्युब च्यानलमा उहाँहरूको रिप्लाई दिन्छु। यहाँ हेर्नुहोला, ज्ञाने भन्ने मान्छेले एउटा के भन्नुभएको छ भन्दा रिचेकिङ कहिलेदेखि खुल्छ अरे। यसको चाहिँ रिचेकिङको चाहिँ सबै चरणको रिटोटलको रिजल्ट आइसकेपछि अन्तिममा तपाईँलाई विज्ञापन आउँछ, विज्ञप्ति आउँछ र हामी तपाईँलाई जानकारी दिन्छौँ। यसै च्यानलमा रहनुहोला भन्न चाहन्छु। र त्यसै गरी जीपी एस गाइजले दुई तीनचोटि हेर्दा पनि मेरो सिम्बल नम्बर नै छैन अरे। तपाईँको पहिलो लटमा नआउन सक्छ, दोस्रो लट वेट गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी विनोद कुमारले भन्नुभएको छ वानली आफ्नो मात्रै कसरी हेर्ने दाई भन्नुभएको छ। तपाईँको मात्रै वानली हेर्न मिल्दैन, योभन्दा पहिला पनि मैले भनेको थिएँ तपाईँको रिटोटलको रिजल्ट हेर्न एकदमै गाह्रो हुन्छ, त्यो चाहिँ सिक्नु होला भनेको थिएँ मैले। धेरै साथीहरूलाई मैले आफ्नो रिटोटलको रिजल्ट हेर्न आफ्नो मात्रै हेर्न मिल्दैन, अनलाइनबाट पनि हेर्न मिल्दैन, पिडिएफ हुन्छ, त्यो पिडिएफ डाउनलोड गर्नुहोला र योभन्दा पहिलाको भिडियोमा मैले राखेको छु, त्यहाँबाट हेर्नुहोला। त्यसै गरी एकजना साथी भन्नुहुन्छ अविनाश भन्ने मान्छेले चित्त नबुझेको रिटोटलिङबाट को को हुनुहुन्छ भन्नुभएको छ, कमेन्ट गर्नुहोला भन्नुभएको छ, कमेन्ट गर्नुभएको छ कति साथीहरूले। त्यसै गरी एउटा सब्जेक्टले गर्दा लस्ट भयो 1 इयर, मेरो कपी चेक गर्नेको बुद्धि पहिला जाओस् भन्नुभएको छ। उहाँहरूको यस्तो हो, मिस्टेक भएन होला र त त्यही भएर रिजल्ट आयो नि त। तपाईँलाई अझै त्यस्तो लाग्छ भने चाहिँ रिचेकिङ गर्न मिल्छ, त्यसको लागि हाम्रो नेक्स्ट भिडियोहरू वेटिङ गर्नु होला, हामी तपाईँलाई जानकारी दिन्छौँ। र अर्को कुरा अर्को एकजनाले भन्नुभएको छ, राम भन्ने मान्छेले भन्नुभएको छ एउटा सब्जेक्टले 1 इयर गयो बाई बाई भन्नुभएको छ। तपाईँहरूलाई त्यस्तो लाग्छ भने 100% पास छु जस्तो लाग्छ, 27 मार्क्स त म ल्याउने खालको विद्यार्थी हो जस्तो लाग्छ भने पछि रिचेकिङ पनि गर्न मिल्छ, त्यसको लागि हामी जानकारी दिनेछौँ। 2000 रुपियाँ लाग्छ, एनबीमा गएर रिचेकिङ गर्न सक्नुहुन्छ। होइन भने त तपाईँले चैत्रको 7 गते हुने परीक्षामा तपाईँ सामेल हुन सक्नुहुन्छ। एनजी लागेको सब्जेक्ट मात्रै तपाईँले दिनुपर्ने हुन्छ, यो कुरा बुझ्नुहोला। त्यसै गरी र एकजना साथीले भन्नुहुन्छ, जीवन खत्रीले भन्नुभएको छ कस्तो होला मेरो त आएकै छैन, मेरो सब साथीहरूको आइसक्यो हो। यो भनेको उहाँले बुझ्नु भएन, भनेको मतलब के हो भन्दाखेरि तपाईँको साथी गए तपाईँको नआउन सक्छ नि, किनकि तपाईँले कहिले रिटोटलिङ गर्नुभएको थियो त्यो डेटलाई हेर्नु पर्यो नि त। मानिलिउँ तपाईँको असोजको 4-5 गते रिटोटल खोलेको थियो भने तपाईँले 4-5 गते खोलेको भए तपाईँको आएको, तपाईँले चाहिँ भर्नुभएको छ असोजको 21 गते, साथीले चाहिँ आउन साथ भर्यो भने तपाईँ र साथीको सँगसँगै सिम्बल नम्बर छ भने सँगै आउँछ भन्ने त हुँदैन नि त। कुरा त्यो हो, तपाईँको फर्स्ट लटमा आएन भने सेकेन्ड लटको लागि वेटिङ गर्नु होला भन्न चाहन्छु। र एकजनाले ट्युको 1 इयर ब्याक भनेको छ, यो म लिइनँ। त्यसै गरी अर्कोजनाले भन्नुभएको छ, सामना सिंहले भन्नुभएको छ नो चान्स आउने थियो, सबको किन गरेको होला रिटोटलिङ भनेको, नो चेन्ज आउने थियो भन्नुभएको छ। यस्तो हो। र धेरै साथीहरूको चेन्ज पनि भएको छ, चेन्ज नहुने पनि धेरै नै हुनुहुन्छ होइन। अब मार्क्स काउन्ट हो, रिटोटल भनेको मार्क्स काउन्ट हो। अब धेरैको चेन्ज पनि भएको छ, धेरैको बी प्लस पनि आएको छ, तपाईँले देख्नुभयो होला। पैसाको नाश भन्न मिल्दैन यसलाई, समय पनि त बर्बाद हुन्छ तपाईँको। अहिले अब एससीको पनि मिस्टेकले हुनसक्छ नि त, कति साथीहरूको त चेन्ज भइसकेको छ त, यसलाई पोजिटिभले नै लिनु होला भन्न चाहन्छु। त्यसै गरी अर्को कमेन्टलाई लिउँ। निखिलजीले भन्नुभएको छ इकोनोमिक्सको कोड नम्बर कति हो भन्नुभएको छ। त्यो तपाईँलाई पढ्नेलाई थाहा हुन्छ इकोनोमिक्सको कोड नम्बर कति हो, सिम्बल नम्बर कति लेख्नु भएको छ, सिम्बल नम्बरदेखि यतातिर तपाईँको सब्जेक्ट कोड कति लेखेको छ, त्यो तपाईँहरूलाई थाहा हुन्छ नि त। हेर्नु न बुकमा हुन्छ त, यो सजिलो कुरा पनि सोध्ने होइन नि त साथी। र त्यसै गरी अमृत मोक्तानजीले भन्नुभयो सर सेकेन्ड लट थर्ड लट नै भिडियो बनाउनु होला। तपाईँले भन्नै पर्दैन, म भिडियो बनाउँछु, तपाईँले सिर्फ के गर्नु पर्यो, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाई सक्दो सेयर गरिदिनु होला। हामी तपाईँले सोधेका मनमा लागेका प्रश्नहरूको एन्सर हामी मजाले दिँदै जान्छौँ। हाम्रो भिडियोहरू कस्तो लाग्छ बरु कमेन्ट चाहिँ गर्दै गर्नुहोला भन्न चाहन्छु। सामना सिंहले फेरि भन्नुभएको सर मेरो सेकेन्ड सब्जेक्ट लागेको छ, फर्म 10 गते भरेको रिजल्ट आएको हो र सबैको रिजल्ट आइसकेको छ, 10 गते भर्नुभएको भने तपाईँको पहिलो लटमै आएको जस्तो मलाई लाग्छ, छैन भने पनि सेकेन्ड लटसम्म आइसक्छ। र पहिलो लटमा यसमा चाहिँ तपाईँको पास हुने फेल हुने सबैजनाको आउँछ, धैर्य धारण गर्नुहोला र मजाले एकचोटि चेक गर्दा देख्नु भएन भने आफ्नो सिम्बल नम्बर 3-4 चोटि चेक गर्नुहोला भन्न चाहन्छु। करुणा उप्रेतीजीले भन्नुहुन्छ सर इङ्ग्लिसको त आएन त, अरे इङ्ग्लिसको, सामाजिकको, त्यसै गरी इकोनोमिक्सको आयो आएन भन्ने यो कुरा ठुलो होइन। के हो भन्दाखेरि फर्स्ट लटको आएको हो, यसमा तपाईँको सिम्बल नम्बर र सब्जेक्ट मिल्छ भने तपाईँको आएको, अथवा आएन भने दोस्रो लट वेट गर्नुहोला, आउन चाहिँ आउँछ, चेन्ज भए पनि चेन्ज नभए पनि रिजल्ट चाहिँ आउँछ भन्न चाहन्छु। कतै झुकेको पनि हुनसक्छ, मजाले हेर्नुहोला भन्छु। र विजय चौधरीले भन्नुभएको छ मेरो चाहिँ नआएको रहेछ सर अरे। ठिक छ, पहिलो लटमा आएन भने दोस्रो लट वेट गर्नुहोला, मजाले चेकआउट गर्नुहोला। त्यसै गरी सकुनले भन्नुभएको छ यत्रो धेरैमा दुई चारजनाको पनि चेन्ज छैन त, दुई चारजना होइन 20-30 भन्दा बढीकै चेन्ज छ नि साथी, मजाले एकचोटि हेर्नु न, 377वटा पेजको छ, त्यसमा त तपाईँको एउटा दुइटा मात्रै चेन्ज हो र साथी, मजाले हेर्नु न, मैले त सर हेर्दा कति देखिसकेँ। त्यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ आर्यनजीले भन्नुभएको छ ब्रो सेकेन्ड लट कहिले आउँछ अरे, आउन साथ जानकारी दिन्छु, हामीसँग रहनु होला भन्न चाहन्छु। त्यसै गरी अर्को एकजना हुनुहुन्छ पुनम चौधरी, मेरो आएन, तपाईँको फर्स्ट लट आएन भने सेकेन्ड लटमा आउन सक्छ सर। तर अर्कोले के शिवजीले के भन्नुभएको छ सर तर ग्रेड सिटमा चेन्ज भएको छैन, उहाँको पक्कै पनि चेन्ज भएको जस्तो लाग्छ मलाई। चेन्ज भएको छ भने चाहिँ ग्रेड सिटमा आउँदैन, तपाईँको आफै ट्रान्सक्रिप्ट कलेजबाट लिनुहोला अथवा एससी बोर्डबाट लिनुहोला, ट्रान्सक्रिप्टमा आउँछ, तपाईँको अनलाइनबाट हेर्न मिल्दैन, यो कुरा बुझ्नुहोला भन्न चाहन्छु। त्यसै गरी एकजना समथिङ शेर्पाजीले भन्नुभएको छ वान सब्जेक्टको फर्स्ट लटमा आउँछ भन्थ्यो त, खोइ मेरो त सिम्बल नम्बर नै छैन त के हो। फर्स्ट लटमा आएन भने सेकेन्ड लटमा आउँछ, 19,000 जनाको त आइसकेको छ, तपाईँको झुकेको हुन सक्नुहुन्छ, मजाले एकचोटि मजाले हेर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी यहाँ दिलबहादुरजीले भन्नुभएको छ रिटोटलमा चेन्ज भयो तर मार्कसिटमा जिपे परिवर्तन भएको छैन अहिलेसम्म किन होला भनेर भन्नुभएको छ। त्यसको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि मार्कसिट तपाईँले कलेजबाट लिनु पर्यो अनि मात्रै चेन्ज हुन्छ, तपाईँको अनलाइनबाट हेर्न मिल्दैन, अनलाइनबाट चेन्ज हुने भन्ने हुँदैन है, यो कुरा बुझ्नु होला। अघि पनि मैले यही कुरा भनेको थिएँ। रवि भैयाजीले भन्नुभएको छ सर मेरो खोजिदिनु न भन्नुभएको छ, मैले खोज्न सक्दिनँ नि, 377 पेजको छ, तपाईँलाई डाउनलोड गर्ने तरिका, डाउनलोड गर्ने लिङ्क सबै प्रोभाइड गरेको छु, डाउनलोड गर्नुहोला अनि आफ्नो बसेर घरमा सुती सुती मोबाइलबाट हेर्नु न, होइन र। र त्यसै गरी एकजनाजीले भन्नुभएको छ अब रिचेकिङको फर्म खुल्छ कि खुल्दैन भन्नुभएको छ, खुल्छ हजुर खुल्छ, हामी तपाईँलाई जानकारी दिन्छौँ, हामीसँग रहनुहोला भन्न चाहन्छु। र त्यसै गरी छत्रजीले भन्नुभएको छ मेरो चेक गरिदिनु न भन्नुभएको छ, यही कुरा तपाईँले मैले होइन तपाईँ आफै चेक गर्नुहोला, डाउनलोड गर्नुहोला, डाउनलोड गर्न आउँदैन भने बरु मैले भिडियो बनाएको छु हेर्नुहोला। दुर्गाजीले भन्नुभएको छ, दुर्गा श्रेष्ठजीले सर यो के हो, म चेक मरेको छु, बल्ल बल्ल रिजल्ट आयो, नो चेन्ज देखाएको छ सर, के सोचेको भइरहेछ भन्नुभयो, यस्तै कुराहरू गर्नुभएको छ। र यो भनेको चाहिँ तपाईँको चेक गर्दा पनि तपाईँको नो चेन्ज आयो भने तपाईँको चेन्ज भएन भनेर बुझ्नु होला, एनजी नै लाग्यो भनेर बुझ्न सक्नुहुन्छ है, चेन्ज हुनेहरूको चेन्ज भनेर आएको हुन्छ, यसरी बुझ्नु होला। र अर्को एकजना निशानजीले भन्नुभएको छ फेल भएर नि रिटोटल जिपिए हेर्न मिल्दैन अरे, फेल भएर नि मिल्दैन, एनजी आएपछि एनजी सिस्टममा जति आए पनि एनजी हुन्छ, पास मार्क्सभन्दा कम ल्याउनु भयो भने। त्यसै गरी एकजनाजीले भन्नुभएको छ समथिङ के राईजीले मेरो छोरीको त सिम्बल नम्बर नै छैन त, रिटोटलको लागि फर्म भरेको पैसा नि काटेको छ तर चेन्ज भएको छैन त भन्ने कुरा गर्नुभएको छ। तपाईँको छोरीको सिम्बल नम्बर छैन भने दोस्रो लटमा आउन सक्छ। सिम्बल नम्बर चाहिँ सबैको हुन्छ, पहिलो लटमा नआएकाहरूको सेकेन्ड लटमा, थर्ड लटमा क्रमशः गरेर आउँछ भन्न चाहन्छु। र तपाईँको चेन्ज सिम्बल नम्बर छ र तपाईँको नो चेन्ज भनेको छ भने चेन्ज भएन भनेर बुझ्नु होला, चेन्ज छ भने चेन्ज भइहाल्यो, यो कुरा बुझिहाल्नुभयो। त्यसै गरी आशिकाले मेरो सिम्बल नम्बर नै छैन, 9 गतेको भरेको भन्नुभएको छ, दोस्रो लटमा आउला, यो कुरा बुझ्नु होला। र करिब करिब मैले सबै चाहिँ आज लिइसकेको छु कमेन्ट, र तपाईँका पनि केही यस्तै जिज्ञासाहरू छन् भने कमेन्ट गर्नु होला, म तपाईँको सबैको जानकारी दिनेछु। भिडियो एकदमै राम्रो र उत्कृष्ट भएको छ भन्ने मैले बुझेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो भने तपाईँको मनमा लागेका प्रश्नहरू पनि यस्तै यस्तै हुन् र सबैको मैले एन्सर दिएको छु। केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला र यो भिडियो सक्दो सेयर गर्नुहोला, जसले गर्दाखेरि मलाई पनि मोटिभेट मिलोस् भन्न चाहन्छु। भन्दै तपाईँ सम्पूर्ण पास हुने साथीहरूलाई बधाई भन्न चाहन्छु। फेल हुने साथीहरूलाई चाहिँ नआत्तिनुहोला, फेरि तपाईँलाई अझै विश्वास लागेन भने रिचेकिङ गर्न सक्नुहुन्छ र होइन अब गर्दिनँ भनेर लाग्छ भने चैत 7 गते हुने कक्षा 10 को एससी परीक्षामा सामेल हुनु भएर चाहिँ अहिलेबाट हार्डवर्क राम्रोसँग मेहनत गरेर चाहिँ पढ्नुहोला भन्न चाहन्छु। र खै केही थप जानकारीहरू चाहियो भने हाम्रो फेसबुक पेज पनि छ एभ्रिथिङ नलेज, त्यहाँ गएर फलो गरेर मेसेज गर्न पनि सक्नुहुन्छ। सक्दो सेयर गर्नुहोला, माया गर्नुहोला। हस्त नमस्ते, बाई।